आदरणीय दर्शक नमस्कार, म पुण्य प्रसाद प्रसाई। डोनाल्ड ट्रम्पको बारेमा अलिकता नकारात्मक कुरा गर्यो भने धेरै छाती दुखाउने नेपालीहरू पनि हामीले देखिरहेका छौँ। धेरैलाई छाती किन दुख्ने गर्छ मलाई अचम्म लाग्ने गर्छ र उहाँहरू मलाई भन्ने गर्नुहुन्छ तपाईँ एन्टी अमेरिकन हो। र म स्पष्ट रूपमा यहाँ बताउन चाहन्छु, म यहाँ अमेरिकाको विरोध होइन, अमेरिकी जनताको विरोध होइन, केवल डोनाल्ड ट्रम्पको नेतृत्व, असक्षम नेतृत्वको बारेमा कुरा गरिरहेको छु। र आज यो कोरोनाको सङ्क्रमणपछि विश्वले देखि पनि रहेको छ कति असक्षम, कति अयोग्य मान्छेले यत्रो शक्ति राष्ट्रको, यत्रो विश्वमा नेतृत्वदायी भूमिका निभाउन सक्ने राष्ट्रको, विश्वको हित गर्नुपर्ने राष्ट्रको नेतृत्व जिम्मा लगाएको रहेछ। यो अचम्म लाग्दो भएको छ। धनी हुनु मात्र योग्यता होइन रहेछ र कोही मानिस धनी छ भन्दैमा त्यसलाई विश्वको यति शक्तिशाली राष्ट्रको नेतृत्व दिनु अमेरिकन जनताहरूको महाभूल थियो भन्ने कुरा म बताउने गरिरहेको छु र आज पनि म यो कुरालाई जोड दिने गर्छु। किन अमेरिकाले गलत नेतृत्व छानो र किन डोनाल्ड ट्रम्प गलत छन् भन्ने कुरा आज यो भिडियोमा म स्पष्ट रूपमा बताउन गइरहेको छु। पहिलो कुरा, डोनाल्ड ट्रम्पको मानसिकता एउटा के देखियो भने यति शक्तिशाली राष्ट्र अमेरिकाको म राष्ट्रपति भइसकेको छु भने संसारलाई मैले अदबमा राख्नको लागि हप्काई धप्काई गरेरै ठिक पार्न सक्छु भन्ने उनमा कोरा मानसिकता जम्मा भएको थियो र उनी संसारलाई यसरी नै हप्की धप्की गरेर आफ्नो व्यापार बिजनेस बढाउन लागि परेका थिए। उनले चीनमाथि भयानक आरोपहरू लगाए र जब कोरोनाको सङ्क्रमण भयो, चीनमा सङ्क्रमण सुरु भयो, उनले चीनमाथि यति यति निर्लज्ज आरोपहरू लगाए कि दुनियाँ चकित हुने गरी चीनप्रति एउटा घृणा फैलाए। तर वास्तविकता कति फरक रहेछ। आज मात्रको रिपोर्ट तपाईँले हेर्नुभयो भने आफ्नो अयोग्यता छोप्न डोनाल्ड ट्रम्प केसम्म गर्दा रहेछन्। तपाईँ आज भोलिका उनका डिसिजनहरू, उनले लिएका निर्णयहरूलाई हेरेर आफै थाहा पाउन सक्नुहुन्छ। उनी अहिले आएर अमेरिकामा यति धेरै मानिसहरू मरिरहेका छन्। आजै मात्र पनि अमेरिकामा लगभग 4500 मानिसहरूको 24 घन्टाभित्रमा मृत्यु भएको छ। यो कति कहाली लाग्दो कुरा छ, एकचोटि तपाईँ कल्पना गर्नुहोस्। 4500 जना मानिसलाई एउटा कम्पाउन्डमा राख्नुहोस्, तपाईँ एउटा ठुलो चौरीमा राख्नुहोस्, कति हुन्छ? त्यति मानिस एकै दिनमा मृत्यु भइरहेको छ भनेपछि कति निर्लज्ज, कति निर्मम र कति असंवेदनशील राष्ट्रपति अमेरिकाका राष्ट्रपति रहेछन् भन्ने कुरा तपाईँ कल्पना गर्नुहोस्। आज हाम्रोमा 10-11 जना बिरामी हुँदा पनि हामी यसरी अतालिएका छौँ, अब के हुने हो, कति मानिस मर्ने हुन् भनेर हामीलाई यत्रो औडा भइरहेको छ। तर 4500 मानिस एकै दिनमा मरिरहेका छन् अमेरिकामा। तथापि अमेरिकी नेतृत्व अझै पनि आफ्नो लाज छोप्नको लागि, डोनाल्ड ट्रम्प आफ्नो लाज छोप्नको लागि दुनियाँभर अभियोग लगाइरहेका छन्। उनी चीनलाई भनिरहेका छन्, चीनमा पनि त्यति कम मानिसहरू मरेनन् होला, त्यहाँ पनि हजारौँ हजार मानिसहरू मरेको हुनुपर्छ भनेर उनी खुल्लम खुल्ला भनिरहेका छन्। तर डोनाल्ड ट्रम्पले बुझ्न जरुरी छ, डोनाल्ड ट्रम्पका शुभचिन्तकहरू, जसलाई डोनाल्ड ट्रम्पको बारेमा कुरा गर्दाखेरि छाती दुख्छ, तिनीहरूले बुझ्न जरुरी छ। आजै मात्र वुहानमा जुन ठुला ठुला दुई अस्पतालहरू, अस्थायी अस्पतालहरू कोरोनाका सङ्क्रमितहरूलाई उपचार गर्नको लागि खोलिएको थियो, त्यो आज बन्द भएको छ। तर आज बन्दै भएको दिन, चाइनामा बन्द भएको दिन अमेरिकामा 4500 लगभग मानिसहरूको मृत्यु भएको छ। यो कहाली लाग्दो समाचार तपाईँले सुनि पनि राख्नु भएको छ। कोरोना भाइरसको सङ्क्रमणबाट अमेरिकामा जम्मा 33,101 को मृत्यु भइसकेको छ। पछिल्लो 24 घन्टामा 4,491 जनाको मृत्यु भएको जोन हपकिन्स विश्वविद्यालयको कोरोना रिसोर्स सेन्टरका तथ्याङ्कले देखाएको छ। र आज पनि म भन्ने गर्छु, यो विश्वको लागि डोनाल्ड ट्रम्पको नेतृत्व भनेको एकदमै मानवताको लागि नै खतरा छ। उनी दादागिरी देखाएर हप्की धप्की गरेर विश्वको नेतृत्व गर्न सक्छु भन्ने एउटा भ्रम पालिरहेका छन्। तपाईँ जब स्पेनमा पहिलोपटक कोरोना र इटलीमा कोरोनाका सङ्क्रमितहरू देखिए, त्यहाँ उनले कुनै पनि प्रकारको सहयोगहरू पठाएनन्। त्यहाँ उनले मेडिकल सामग्रीहरू, सर्जिकल सामग्रीहरू कति अनुरोध गर्दा पनि अमेरिकाबाट एक खेप पनि त्यहाँ गएन, उनीहरूले दिँदै दिएन भने स्पेनबाट त अझ स्पेनलाई आएका चाइनाबाट पठाइएका मेडिकल सामग्रीहरू, सर्जिकल सामग्रीहरूको विरोध मात्र गरेनन्, जहाजै हाइज्याकसम्म गरेका छन्। उनले जर्मनीमा मास्क र पिपिई लिएर आइरहेको एउटा जहाज नै आफूले लुटेर लगे। यहाँसम्मको निर्लज्जता अमेरिकाले देखाइरहेको छ। यो सब हुँदाहुँदै पनि आज अमेरिकामा यत्रो अभाव देखिएको छ। र अर्को एउटा मुख्य कुरा, उनी जहीँ तहीँ हप्काउँदै हिँडिरहेका छन् एउटा गलत औषधिको लागि। मलेरियाको एउटा दबाईले रोगीहरू ठिक हुन्छन् भन्दै उनले गलत प्रचार गरेर यो औषधि भारतसँग माग्ने होइन, भारतसँग मागेर अनुरोध गरेर माग्ने त परको कुरा, उनी हप्की धप्की गरेर भारतलाई पनि हप्काएर उनी त्यो औषधि डिमान्ड गरिरहेका थिए। यहाँसम्मको निर्लज्जता अहिलेसम्म पनि उनी देखाइरहेका छन्। र आज पनि डोनाल्ड ट्रम्प निर्लज्जतापूर्वक आफ्ना कमी कमजोरीहरू छोप्नको लागि चीनमाथि अभियोग लगाइरहेका छन्। उनी विश्व स्वास्थ्य सङ्गठनको जुन अनुदान छ त्यो पनि रोकिरहेका छन् र यो रोक्नुलाई तपाईँ ठुलो कुरा पनि नमान्नुहोस्, किनभने जुन मानिस आफ्ना देशका जनताहरूप्रति संवेदनशील छैन त्यो मानिसले विश्वका अरू देशका जनताहरूलाई जोगाउनको लागि कुनै फन्ड दिन्छ विश्व स्वास्थ्य सङ्गठनलाई भनेर हामीले विश्वास गर्नु पनि हुँदैन। त्यसकारण म स्पष्ट रूपमा भन्न चाहन्छु, डोनाल्ड ट्रम्प यो विश्वको लागि एक घातक नेतृत्व हो र यति शक्तिशाली राष्ट्रको, यति धनी राष्ट्रको यो गलत नेतृत्वले भोलि मानवताकै सम्मार हुन सक्छ, यो शङ्का छ। अब नयाँ फन्डा सुरु गरिसकेका छन् अमेरिकाका राष्ट्रपतिले। उनी अब चीनबाट परमाणु बमको खतरा छ, उसले नयाँ नयाँ प्रयोगहरू गरिरहेको छ भनेर अहिले विश्वमा फेरि अर्को खालको हङ्गामा गर्न खोजिरहेका छन्। आज जुन मेडिकल सामग्रीहरू संसारलाई आवश्यक परेका अनुदान होस् या बिक्री गरेर होस्, चीनले संसारभरि पुर्याउने प्रयास गरिरहेको छ, संसारका मानिसहरूको जीवन बचाउनको लागि प्रयास गरिरहेको छ। जुन बेला अमेरिका अरू देशहरूमा, सङ्क्रमित देशहरूमा मेडिकल सामग्रीहरू पुर्याउनुको सट्टा लुटिरहेको थियो, त्यो बेला चीन त्यहाँ सामान, मेडिकल सामग्री, सर्जिकल सामग्रीहरू पुर्याइरहेको थियो। इटलीलाई कसैले सहयोग नगरेको बेला, हार गुहार गरेर भेन्टिलेटरदेखि पिपिई मास्कसम्म मागिरहेको बेला अमेरिकाका डोनाल्ड ट्रम्प त्यतापट्टि सहयोग गर्ने, युरोपियन देशहरू समेत आफ्नो छिमेकी राष्ट्रलाई सहयोग गर्नु त परको कुरा भयो, उनीहरू सामानहरू निर्यात गर्नको लागि प्रतिबन्ध लगाइरहेका थिए। त्यो बेला चाइनाले इटलीमा डाक्टर पठाइरहेको थियो। आज अफ्रिकामा 54 कन्ट्रीहरूमा चाइनाले सहयोग पठाइरहेको छ भने त्यस्तै सार्क कन्ट्रीदेखि लिएर संसारभरि नै उसले मेडिकल सामग्री र सर्जिकल सामग्रीहरू पठाइरहेको छ। भारतका मिडियाहरू हिजोसम्म चीनको विरोध गर्थे, हामी आफै पिपिई बनाउँछौँ, हामी सबै टेस्ट किट बनाउँछौँ, हामीलाई अमेरिकाबाट आउँदैछ भनेर भुक्ने भारतीय मिडियाहरू अमेरिकाले आफैलाई भेन्टिलेटर बनाइन सकेको छैन भन्ने कुरा बुझिरहेका थिएनन्। तर भर्खरै हिजो मात्र चाइनाले भारतको लागि पनि 6.5 लाख टेस्ट किट पठाएको छ। आज तपाईँ देख्दै हुनुहुन्छ भारतमा कति सुस्त गतिमा त्यहाँ टेस्टिङ गरिँदैछ र त्यो कमजोर टेस्टिङको कारणले नेपालमा जति सक्दो बढी मानिसहरू आइरहेका छन्, सङ्क्रमितहरू आइरहेका छन्। उसले बढीभन्दा बढी चाइनाको जस्तो द्रुत गतिमा यदि टेस्टिङ गर्थ्यो भने धेरै मानिसहरू कोरोनाका सङ्क्रमितहरू पत्ता लाग्ने थिए र तिनीहरूको उपचार हुने थियो, त्यो फैलने थिएन। अमेरिका जस्तो शक्तिशाली राष्ट्रको लागि यति अयोग्य नेतृत्व विश्वको लागि नै घातक हुन सक्छ। यो अमेरिकन जनताहरूले बुझ्न जरुरी छ र आउने चुनावमा कुनै पनि शर्तमा डोनाल्ड ट्रम्प दोहोरिनु हुँदैन। यो अमेरिकाको लागि मात्र होइन, अमेरिकाको जनताको लागि मात्र होइन, यो विश्वको लागि नै खतरा छ। किनभने यिनले जुनसुकै बेला पनि कसैलाई पनि उकासेर युद्धकोमा अघि सार्न सक्छन्। यिनले उत्तर कोरिया होस् या इरान होस्, कसैलाई पनि उकास्न सक्छन्, कहीँ पनि आक्रमण गर्न सक्छन् र ती राष्ट्रहरूले पनि उत्तेजित भएर परमाणु बमको प्रयोग गर्न सक्छन्। यदि यस्तो भएको खण्डमा विश्व मानवताको सम्मार हुन कति बेर पनि लाग्ने छैन। कोरोनाले मृत्यु भएका जति मानिसहरू त अणुबमको प्रहारले छिनभरमै सकिनेछन्, जुन नागासाकी र हिरोसिमामा खसेको परमाणु बमले देखाएको पनि छ। यो कुरा बुझ्न जरुरी छ र यो गलत नेतृत्वले आवेशमा आएर कुनै पनि बेला कहीँ पनि परमाणु बम प्रहार गर्न सक्छ, यो पनि सम्भावना अर्कोतिर देखिन्छ। किनभने सबै नियन्त्रण अमेरिकाको राष्ट्रपतिको हातमा हुन्छ। त्यसकारण यो गलत नेतृत्वले अमेरिका र विश्वका जनताहरूको भविष्य नै खतरामा छ। र अहिले सुपर पावर हुनको लागि जुन होड डोनाल्ड ट्रम्प गरिरहेका छन्, गलत किसिमका होडहरू र उनका अनेक सबै किसिमका एक्टिभिटीहरूबाट के स्पष्ट भइरहेको छ भने उनीसँग योग्यता छैन, उनी निर्णय लिन सक्दैनन्, उनी गलत निर्णय लिने गर्छन् र ती गलत निर्णयहरूलाई सच्याउनको लागि फेरि अर्को गलत निर्णय गर्ने गर्छन्। यो उनमा देखिएको छ। उनले चीनलाई अभियोग लाए, पहिला चीनको झाँको झार्न, चीनको बदनाम गराउन लागिरहँदाखेरि उनले यो रोग, यो सम्भाव्यता कि विश्वमा यो कोरोना भाइरस फैलिन सक्छ भन्ने कुरामा नजरअन्दाज गरे, यो अमेरिकामा पनि आइपुग्न सक्छ भन्ने कुरा नजरअन्दाज गरे। अमेरिकामा जब पुग्यो तब उनी भन्न थाले, अमेरिकामा मानिसहरू, हजारौँ मानिसहरू जब मर्न थाले, लाखौँ मानिसहरू सङ्क्रमित हुन थाले तब उनले चाइनामा पनि धेरै मानिसहरू मरे होलान्, चाइनाले लुकाइरहेको छ, लुकायो भन्छन्। र आज त्यो कुरा पनि उनको गलत भइसकेपछि उनी आज चाइनाले फेरि परमाणु बमको प्रयोग गर्दैछ, विश्वको लागि खतरा छ भनेर अर्को खालको भ्रम छर्ने काम गरिरहेका छन्। आज चाइना विश्वभरि मेडिकल र सर्जिकल सामग्रीहरू पुर्याउनको लागि तदारुकताका साथ लागेको छ। विश्वमा बढीभन्दा बढी मानिसको जीवन बचाउनको लागि, मानिसहरू जीवित रहुन् भन्नको लागि चाइना लागिरहेको छ भने अमेरिका फेरि त्यसैको विरोध गरिरहेको छ। उसका सामान नक्कली परे, ती किटहरू, फास्ट किटहरू जुन छिटोभन्दा छिटो प्रयोग गरेर जाँचेर उपचार गर्न जरुरी छ, त्यस्ता किट्सहरू पठाइरहँदाखेरि त्यसको ती नक्कली हुन् भनेर उसले संसारभरि विरोध गरिरहेको छ। संसारभरिका जनताहरूलाई र सरकारहरूलाई उकासेर चीनको विरोध गर्न लागिरहेको छ। यो अर्कोतिरको विडम्बना छ। त्यसकारण आफूले आफ्ना देशका जनताहरूको जीवन बचाउन नसकिरहेको बेला अमेरिकाले चाइना विश्वमा मानिसहरूको जीवन बचाउनको लागि मैदानमा आएको छ। त्यसकारण यो अमेरिकाको यो गलत नेतृत्वबाट अब विश्वले छिटोभन्दा छिटो मुक्ति पाउन जरुरी छ र यसको लागि म त अमेरिकन जनताहरूलाई र अमेरिकन सिनेटरहरूलाई आह्वान गर्न चाहन्छु, तुरुन्तभन्दा तुरुन्त डोनाल्ड ट्रम्पमाथि मानवताको हत्या गरेकोमा उनीमाथि महाअभियोग लगाइनुपर्छ। यो मानवतामाथिको अपराध हो, त्यसकारण उनीमाथि महाअभियोग लगाएको हुनुपर्छ उनीहरूले र उनलाई हटाउन जरुरी छ। यदि यसो गर्न सकेनन्, आज पाइला चालेनन् र अन्धभक्त भएर हामी गोरा, हामी अमेरिकन, हामी विशेष भनेको भरमा उनीहरूले फेरि पनि डोनाल्ड ट्रम्पलाई विश्वास गरे भने यो गलत नेतृत्वले अमेरिकालाई डुबाउने कुरामा निश्चित छ र अमेरिका डुबिरहँदा उसले आफूसँगै संसारलाई पनि डुबाउन सक्छ। किनभने जब एउटा नाउमा प्वाल पर्छ तब त्यो नाउमा भएका कोही पनि बाँच्ने छैनन्। यो कुरा बुझ्न जरुरी छ। त्यसकारण लोकतान्त्रिक मुलुकमै कोही हिटलरको जन्म हुन सक्छ भन्ने, लोकतान्त्रिक मुलुकमा हिटलरको जन्म पनि हुन सक्छ भन्ने कुरा बुझ्न जरुरी छ। जो मानवता विरोधी हुन्छन् त्यस्ता मानिसहरू लोकतन्त्रले पनि जन्माउन सक्छ भन्ने कुरामा अमेरिकनहरूले विश्वास राख्न जरुरी छ र यो विश्वासमा अडिएर अब आउने निर्वाचनमा यिनलाई कुनै पनि हालतमा डोनाल्ड ट्रम्पलाई दोहोऱ्याउनु हुँदैन। यो नै मानवताको लागि सबैभन्दा ठुलो सौगात हुनेछ अमेरिकाको, नत्र यो अभिशाप अमेरिकन जनताको लागि मात्र होइन, विश्वको लागि बज्रिनेछ। आज यति धेरै मानिसहरू अमेरिकामा मरिरहेका छन्, हामीलाई समाचार सुन्दाखेरि पनि यहाँ काली लागेर आउँछ। हे अमेरिकन जनता हो, ब्युँझ ब्युँझ र एउटा गलत नेतृत्वलाई गलत्याउने हिम्मत गर, साहस गर। र नेपाल सरकारलाई पनि र विश्वका सरकारहरूलाई मेरो अनुरोध छ, यसरी लकडाउन लकडाउन भनिरहँदाखेरि त्यहाँका गरिब निमुखा जनताहरू जो बेरोजगार भइरहेका छन्, जो खान पाइरहेका छैनन्, तिनीहरूको भोक मेटाउनको लागि, तिनीहरूको प्यास मेटाउनको लागि पनि सरकारहरूले, हरेक सरकारहरूले ठिक ढङ्गले काम गरेको हुनुपर्छ। र नेपालमा पनि यसरी अविश्वासका साथ यो सरकारलाई अविश्वास गरेर मानिसहरू ताँतका ताँत बजारमा निस्किरहेका छन्, सडकमा निस्किरहेका छन्। जनताहरूलाई विश्वास दिलाउन जरुरी छ। यो सरकारले विश्वास दिलाओस् कि हामी तिमीहरूलाई भोकले मर्न दिने छैनौँ, छोराछोरीहरू हामी भोकले मर्न दिने छैनौँ, कुनै पनि हालतमा एउटा पनि मानिस भोकले मर्ने छैन, रोगले एउटा पनि मानिस मर्ने छैन, न कोरोनाले मर्नेछ न भोकले मर्नेछ भनेर विश्वास दिलाओस् खड्गौलीको सरकारले। यो विश्वासले ठुलो काम गर्छ। यो विश्वासले जुन लकडाउन तोड्ने, जुन सरकारका निर्णयहरू नमान्ने प्रचलन छ त्यसलाई रोक्नेछ। त्यसकारण यस्ता कुराहरूमा ध्यान दियोस् र भारतले पनि केवल चीनको विरोध गर्नुको साटो, भारतका मिडियाहरूले पनि चीनको विरोध गरेर बस्नुको साटो बढीभन्दा बढी टेस्टिङ किट्सहरू ल्याएर बढीभन्दा बढी जनताहरूमा चेक जाँच गर्नको लागि सरकारलाई प्रोत्साहन दियोस्, सरकारलाई उत्साहित गरोस् र केवल चीनको विरोध गरेर आफ्नो मूर्खताहरू नदेखाउन्। यसरी एउटा देशको विरोध गर्ने बेला होइन। यो समस्या केवल एउटा देशको समस्या होइन, यो पुरा मानव जातिको समस्या हो र काहीँ पनि यो समस्या रह्यो भने त्यसले फेरि संसारको अर्को कुनामा पोल्नेछ। यो कुरा बुझ्न जरुरी छ। जसरी आज वुहानमा नियन्त्रणमा आइसक्दा, चीनमा नियन्त्रणमा आइसक्दा पनि रुसबाट सङ्क्रमितहरू आइरहेका छन् र फेरि नयाँ सङ्क्रमितहरू चीनमा बनिरहेका छन्। यो बुझ्न जरुरी छ। काहीँ पनि एउटा देशमा एउटा पनि मानिस कोही सङ्क्रमित रह्यो भने त्यसले हजारौँ मानिसहरूमा फेरि सङ्क्रमण फैलाउन सक्छ, किनभने यसको उपचार छैन, यसको खोप छैन। यो कुरा संसारका नेतृत्वहरूले बुझ्न जरुरी छ, संसारका सरकारहरूले यो कुरा बुझ्न जरुरी छ। धन्यवाद। जय सचेत नेपाली।
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेसाले म लेखक, प्रकाशक र उद्यमी। जे जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढंगले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसंगति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाई पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।